भाषा नै हो। ताङज्यो भने खुसी भयो भने अँ ताङज्यो भन्ने अर्को साथीले ताङजो ताङजो भन्दा भन्दै तपाईँको ताङजोमा परिणत भयो। ताङजो भने ताङबै गङ नै भन्छ फेरि। ताङबा भनेको चाहिँ अब एकदम प्रफुल्लित हुने, गङ भनेको डाँडा पनि हो, त्यसरी ताङजो गङ पनि भन्छ। यसलाई चाहिँ बोन्बो संस्कृति पनि लामो समय पाठ पूजा जप ध्यान तप गर्दा पनि यो डाँडालाई सम्झिनै पर्छ। अहिलेको सरकारले चाहिँ अहिले वडा सरकार हाम्रो अध्यक्षज्यू मिनबहादुर अध्यक्षज्यूले चाहिँ कमसेकम विशेष पहल गर्नुभयो। पालिका अध्यक्षज्यूको पनि एकदम रोल छ, देख्दछु मैले। हामी स्थानीय भएको नाताले हाम्रो यो अहिले यो जति पनि संरचना बन्यो यो एकदम ऐतिहासिक छ। यसमा यसलाई चाहिँ धार्मिक पर्यटकीय धार्मिक क्षेत्रको चाहिँ आस्थाको केन्द्रबिन्दु छ। जस्तै यो मन्दिरभित्र तपाईँको लाखौँको सामग्रीहरू छ, पूजापाठ गर्न मिल्ने, जप गर्ने, ध्यान गर्न मिल्ने, होइन, साङधुप गर्ने, एक किसिमले यसलाई चाहिँ बुद्ध जयन्तीमा विशेष गरी चाहिँ मेलाको रूपमा राख्ने हिसाबले चाहिँ यसलाई पर्यटकीय क्षेत्रमा प्रवर्धन गर्ने उहाँहरूले गरिराखेको।
नमस्ते सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर हामी नेत्रावती डमजोङ गाउँपालिका वडा नम्बर 2 मा छौँ। देख्न सक्छौँ यो ताङजोमा नै विशेष त बौद्ध धर्मावलम्बीहरूको विशेष महत्त्व रहेको स्थल। विशेष त नेत्रावती डमजोङ गाउँपालिका पर्यटकीय हिसाबमा निकै महत्त्वपूर्ण छ। त्यसमाथि पनि यो ताङजोमानेले यसले विशेष आकर्षण बनाएको छ। मेरो सामु हुनुहुन्छ नेत्रावती डमजोङ गाउँपालिका वडा नम्बर 2 निवासी रेडियो बिहानीका स्टेसन म्यानेजर निर तामाङ सर। उहाँको घर यहीँ पर छ, उहाँकै यो जन्मभूमि, उहाँले खेलेको ठाउँ आज यो वडा नम्बर 2 का अध्यक्षज्यूको विशेष पहलमा बनेको यो ताङजोमाने, यसको महत्त्व के छ, धार्मिक महत्त्व के छ, यो के छ आस्था, अब यसलाई हामीले पर्यटकीय हिसाबमा कसरी लान सकिन्छ भनेर हामी थोरै चर्चा गर्न गइरहेका छौँ। आउनु स्वागत गरौँ। नमस्ते।
नमस्कार सर।
आरामै हुनुहुन्छ?
एकदम आराम छु, ठिक छु।
भनेपछि आज हामी तपाईँको गाउँमा विशेष आयौँ।
हजुर।
र यो मलाई लगायत हाम्रो सम्पूर्ण महानुभावहरूलाई यसले खुब आकर्षण गर्यो। खास के हो यो, बारे बताइदिनु।
यस्तो झट्टै पहिलो कुरा त तपाईँलाई साँचो खबर एचडी तपाईँलाई चाहिँ मेरो वडामा स्वागत गर्न चाहन्छु। अब हामीले पहिलो कुरा त हाम्रो ताङजोमाने भन्ने बित्तिकै नेत्रावती डबजोङ गाउँपालिकाको सरकारले पनि 74 सालदेखि नै आजको दिनसम्म आइपुग्दाखेरि यो क्षेत्रलाई चाहिँ ऐतिहासिक पर्यटकीय क्षेत्र, धार्मिक दृष्टिकोणले भरिपूर्ण क्षेत्र उहाँहरूको चाहिँ नीति तथा कार्यक्रममा राखेर यसलाई विकास गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले सोच्नु भएको क्षेत्र अलिक केही चाहिँ पछाडि परेकै हो पहिलो कुरा।
बाटो
अनि हजुर, दोस्रो कुरा चाहिँ यसको चाहिँ यो जति पनि हाम्रो फ्रन्ट ब्याकमा तपाईँ हामीले देखिराख्नु भएको छ ब्याक साइडमा, यो छुद्य निर्माण हुनुभन्दा अगाडि ताङजो कस्तो छ, ताङजो मानेको इतिहास के छ भन्ने कुरा बुझ्न चाहिँ जरुरी देख्दछु, मैले ठान्दछु। हाम्रो पहिला चाहिँ तपाईँको यहाँ ताङजो माने भन्ने बित्तिकै यहाँ चौतारे थियो, त्यहाँ माने थियो, त्यहाँ बोन्बो संस्कृतिले भरिपूर्ण, होइन। त्यसपछि ढुङ्गाको एउटा छुर्तेन जस्तो थियो। त्यसपछि पछि बसाइ सराई गरे, यहाँको जनताहरू कोही कता कोही कता पुगे र त्यो बिस्तारै भग्नावशेषको रूपमा परिणत भएको अवस्था थियो। र आजको दिनमा आइसक्दा पनि त्यतिखेरको लामा संस्कृतिले पनि बोम्बो संस्कृति पनि ताङजो गङलाई, होइन, ताङजोलाई चाहिँ एउटा इतिहासले कस्तो एउटा किंवदन्ती अनुसार चाहिँ यसलाई अब उताबाट चाहिँ युद्ध गर्दै यता वाइब राजाको सेनाहरू, होइन, सलेन्टारमा चाहिँ पृथ्वीनारायण शाहको सेनाहरूसँग युद्ध गर्दै आउँदाखेरि अगाडि मार्पक डाँडा छ, मार्पक कटेर आइसकेपछि जब यो ताङजो डाँडा आइसकेपछि यो त यता वाइब राजाको दरबारको एरिया पर्यो। यहाँ आइसके पछाडि रमाइलो भयो, खुसी भयो। त्यसो भएर ताङजो भन्दाखेरि ताङजो भन्यो, ताङजो भन्यो, त्यसलाई हो, तामाङ भाषा नै हो।
ताङजो नै खुसी, भनेपछि तामाङ भाषा नै हो यो।
ताङजो भने खुसी भयो भने अँ ताङजो भन्ने अर्को साथीले ताङजो ताङजो भन्दा भन्दै तपाईँको ताङजोमा परिणत भयो। ताङजो भने ताङबै गङ नै भन्छ फेरि। ताङबा भनेको चाहिँ अब एकदम प्रफुल्लित हुने, गङ भनेको डाँडा पनि हो, त्यसरी ताङजो गङ पनि भन्छ। यसलाई चाहिँ बोन्बो संस्कृति पनि लामो समय पाठ पूजा जप ध्यान तप गर्दा पनि यो डाँडालाई सम्झिनै पर्छ। अहिलेको सरकारले चाहिँ अहिले वडा सरकार हाम्रो अध्यक्षज्यू मिनबहादुर अध्यक्षज्यूले चाहिँ कमसेकम विशेष पहल गर्नुभयो। पालिका अध्यक्षज्यूको पनि एकदम रोल छ, देख्दछु मैले। हामी स्थानीय भएको नाताले हाम्रो यो अहिले यो जति पनि संरचना बन्यो यो एकदम ऐतिहासिक छ। यसमा यसलाई चाहिँ धार्मिक पर्यटकीय धार्मिक क्षेत्रको चाहिँ आस्थाको केन्द्रबिन्दु छ। जस्तै यो मन्दिरभित्र तपाईँको लाखौँको सामग्रीहरू छ, पूजापाठ गर्न मिल्ने, जप गर्ने, ध्यान गर्न मिल्ने, होइन, साङधुप गर्ने, एक किसिमले यसलाई चाहिँ बुद्ध जयन्तीमा विशेष गरी चाहिँ मेलाको रूपमा राख्ने हिसाबले चाहिँ यसलाई पर्यटकीय क्षेत्रमा प्रवर्धन गर्ने उहाँहरूले गरिराखेको पाइन्छ।
यो सँगसँगै यो जुन तपाईँले देख्नुहुन्छ नि, यसलाई के भन्छ यो यिनीहरूलाई?
यसलाई चाहिँ खास गरी लामा भाषाबाट लुङदर भन्ने गरिन्छ।
लुङदर, हो।
हजुर, लुङदर भनेको
यो पनि एउटा होइन, हामीलाई फोटो खिच्दा भिडियो खिच्दा कति राम्रो आइरहेको छ हेर्नु होइन।
हो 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 हो, त्यो मात्रै होइन, सिनको लागि भन्दा पनि लुङदर चाहिँ कमसेकम लुङ भनेको हावा भन्ने हुँदो रहेछ।
अह अँ हजुर।
लुङदर कम्तीमा हावाहुरी, रोग व्याधि होइन, छेदभेद भनौँ न, रुगा खासी भनौँ न, हरेक रोग व्याधिबाट हटाउनलाई यो लुङदरले चाहिँ ग्रह शान्ति हुने, मन शान्ति हुने होइन, त्यो चाहिँ भन्ने गरेर लुङदर।
हो
यो डाँडामा काटेपछि तपाईँको ऊ बेला चाहिँ बाबुबाजेको पालामा कस्तो छ भने मजाले धान खेतमा धान फरिरहेको छ, लुङदर क्याजी गऱ्यो भने यो लुङदर गाडेपछि यसको शक्तिले चाहिँ असिना बर्सात हुने त्यो चाहिँ रोकिने हो, देखिरहेको छौँ।
ए मैले हरेक घर घरमा पनि देखिरहेको छु नि, हामीले बजारमा हुन्छ जसो घरमा नि यो कुनै बेला एउटा के चाड हुन्छ नि, यो चाडमा चाहिँ लुङ्दो गाड्ने बुद्ध जयन्तीमा हो।
हो हो हो, विशेष गरी हाम्रो चाहिँ बुद्ध जयन्तीको बेलामा हो। त्यो मात्र नभए यो ताङजो गाउँ छ उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, ताङजो माने ताङजो।
गाउँको नामै ताङजो।
उतापट्टि चाहिँ हाम्रो बोन्बो संस्कृति बोक्ने बुवाहरू हुनुहुन्छ, लामा संस्कृति बोक्ने बुवाहरू हुनुहुन्छ होइन। बिस्तारै अहिले त क्रिस्चियन धर्मावलम्बी मान्ने साथीहरू पनि हुनुहुन्छ। यो ताङजो क्षेत्रको लागि चाहिँ उहाँहरूले धेरै जगेर्ना गर्नु भएको छ यो संस्कृति। अब यो पर्यटक क्षेत्रमा गर्न त पर्ने हो, तर सरकार अलिक ढिलो चाहिँ भएको
हो। अझै यसलाई प्रचार प्रसार गरेर होइन यहाँसम्म मान्छेहरू आउँदाखेरि चाहिँ यसलाई अलिकति व्यापक बनाउन अब के गर्ने त?
हो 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 हो। अब यो म आफै दशौँ वर्ष भइसक्यो मिडिया सेक्टरमा लागेको होइन, आफ्नो तरिकाले त गर्दैछ, तर तपाईँ यहाँ आउनुभयो यो क्षेत्रको लागि एक किसिमको आकाशबाट पनि कस्तो रहेछ त ताङजो भन्ने जुन दृश्य अवलोकन यहाँले गर्नुभयो त्यसको लागि धन्यवाद पनि छ।
हो।
यसलाई चाहिँ यसले अब विकास तत्कालै गर्ने, यसलाई पर्यटकीय क्षेत्र एउटा पार्क जस्तो बनाउने हाम्रो अध्यक्षहरूको परिकल्पना छ, देखियो, सुन्यो, अघि भेटघाट पनि भएको थिएँ।
हो छ।
अब यो पछाडि एउटा सामुदायिक भवन छ, त्यसले गर्दाखेरि ठ्याक्कै पर्दा जस्तो भइरहेछ। अगाडि कति राम्रो छुर्तेन छ, पछाडि त्यो सामुदायिक भवनले गर्दाखेरि पर्दाले ऐना छेके जस्तो छेकेर यो सामुदायिक भवनले चाहिँ वान साइडमा व्यवस्थित गर्ने, यहीँको टोलवासी सबैजना साथीहरू मिलेर म आफै पनि खर्च समन्वयको लागि त्यसले व्यवस्थित गर्न पायो भने त्यहाँ पनि एउटा जरुरत। यो छुर्तेनले मात्र अपुरो हुन्छ, किनभने हिजो त बम्बो संस्कृतिबाट छ नि त यहाँ त, हिजो त अवशेष त ढुङ्गाको मूर्ति थियो नि त यहाँ त, ढुङ्गाको छुर्तेन थियो त होइन।
हो। हो।
त्यो चाहिँ यतापट्टि छुर्तेन पनि उतापट्टि अलिक स्पेस खाली बनाएर पार्क पनि बनाएर बिचमा चाहिँ ढुङ्गाको तपाईँको 9 फिट जस्तो लामो ढुङ्गाको चाहिँ यस्तै छुर्तेन बनाउन पायो भने लामा र बोम्बो संस्कृति होइन एकदम झल्किन्छ र अझै यसले सभ्य बन्छ र पर्यटकीय गन्तव्य बन्छ जस्तो लाग्छ।
ल हुन्छ, उहाँले सबै कुरा जानकारी दिनुभयो। हामीले जे जति जानेका छौँ होइन, यो पनि अब यसको इतिहास त ठुलै होला, लामो काल होला, के होला कसो होला, हामीले जे जति बुझेका छौँ, हामी घुमिरहँदाखेरि यहाँ आइरहँदा जे भेटेका छौँ र हामीले केही जानेका कुराहरू बताएका छौँ।
हो, ठुलै छ
अब यसमा इतिहास थुप्रै कुरा होला, हामीले भिडियो हालिरहँदा धेरैले कमेन्ट गर्नु होला यसको इतिहासहरू। यद्यपि यहाँसम्म यति यो जुन सङ्घीयता आएको यो 9 वर्षमा होइन, यहाँका स्थानीय जनप्रतिनिधिहरूले यसलाई महत्त्वपूर्ण ठानेर पहिलो नम्बरमा राखेर अहिले योसम्म आउनु नै पहिलो ठुलो कुरा हो होइन।
हो, ठुलो कुरा
अब आउने जनप्रतिनिधि कस्तो आउनुहुन्छ थाहा छैन, यद्यपि अब आगामी आउने जनप्रतिनिधिले पनि यसलाई विशेष रूपमा जोड दिनु पर्यो। यो जुन यहाँका यहाँ जुन यो अहिले हामीले बनाउन लागेका संरचनाहरू जुन एउटा गाउँलेको सोच होइन, एउटा व्यक्तिहरूले सोच्छ जे जति यहाँ पर्खा लाउनु पर्ने होला, यहाँ होइन आँगनहरू राम्रो बनाउनु पर्ने होला, टोयलेटहरूदेखि लिएर खानेपानीदेखि लिएर हरेक चिजहरू मिलाउनु पर्ने होला, अब त्यो गर्नुपर्ने छ।
एकदमै। म नि अन्तिम हजुरले के जोड दिएर भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत यो वरिपरि त हामी बजेटिङको व्यवस्था गरेर बनाउँछौँ र अलि पर बाग्लो टोल छ, त्यो टोलको चाहिँ गोरेटो बाटो सिडी निर्माणदेखि लिएर होइन सामान्यभन्दा सामान्य कुरामा वडा सरकारले पालिका सरकारले चाहिँ त्यताको पनि विकास गर्न सम्भव भइदियो भने यताको झल्को मेटिन्छ कि यता चाहिँ अझ आकर्षक सुन्दर देखिएला। यस्तो गाउँको छेउमा छ भने सदरमुकाम धादिङ बेसीबाट पनि यहाँ धेरै लामो ठाउँ छ छ हो।
फेरि उतापट्टि पारी डाँडामा अर्को ठ्याक्क डाँडा डाँडा हो हो
अब हाम्रो नेत्रावती डबजङ गाउँपालिकाको उता पारी गैराको वाका भन्ने ठाउँ र ताङजो माने, यसले चाहिँ तपाईँको उता रुबी भ्यालीको केही भूभाग, खनियावास गाउँपालिका, गङ्गा जमुना, गोर्खाको तपाईँको भीमसेन थापा आरोघाट होइन, उताको इच्छाकामनाको डाँडा, यताको चाहिँ तपाईँको नुवाकोटको तारुकादेखि लिएर यता धेरै मेघाङ गाउँपालिकाको सात सिमाना मजाले देख्न सक्नुहुन्छ।
हो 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 हो
यहाँ आइसकेपछि तपाईँको कम्ती पनि हावाको बेग तपाईँले हेरिराख्नु भएको छ, प्रफुल्लित हुन्छ यहाँ मन, आनन्द आउने पर्यटकहरूले। अहिले चाहिँ फोटो खिच्ने वातावरण मात्रै छ। अब हामीले व्यवस्थित बनाउने तर्खरमा छ। म पनि सञ्चारकर्मी हिसाबले यसको विकास पहलमा तहगत साथीहरूसँग कुरा गरेर आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने पनि छ।
होइन, यसलाई स्थानीय तहले जे जति गर्न सक्छ गरौँ, सक्दैन भने प्रदेश पुर्याउँ, प्रदेशमा सक्दैन भने सङ्घमा पुर्याउँ होइन, सबै मिलेर गर्ने एउटा हातैमालो गरौँ होइन, जस हाम्रो हाम्रो गाउँ हामी आफै बनाउँ हाम्रो।
हो हो अब आज हाम्रो जनप्रतिनिधिले केही पहल गरेको बजेटहरू प्रदेश सरकारमा छुटपुट पनि भएको छ।
हो
यसलाई फेरि फेरि संशोधन गरेर हुन्छ कि रकमान्तरण गरेर हुन्छ कि धादिङको ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ, ताङजो मानेले हेर्ने दृष्टिकोण चाहिँ अझ पोजिटिभ बनायो भने नेत्रावतीमा आन्तरिक आय त मजाले वृद्धि हुन्छ तपाईँको, गजब छ।
हो सँगसँगै अब सडक पनि पिच हुँदैछ होइन, अब पालिकासम्म पिच भए पनि यहाँसम्म आउनलाई खासै गाह्रो छैन नि त।
अब 2 नम्बरलाई चाहिँ ताङजो नेत्रावती 2 चाहिँ एकदम पर्यटकीय गन्तव्य पनि हो होइन, धार्मिक आस्थाको केन्द्र पनि हो। यहीँ हाम्रो डुब्जे गु भन्ने अलिक तल छ होइन, त्यसै गरी यहाँ धाराधिरी गाउँमा छ, यता हाम्रो नाङ्गे डाँडामा पनि सातकन्या देवी त्यहाँ छ, त्यहाँ त्यसैपछि उतापट्टि कोसिन्चेतको ऐतिहासिक स्थलहरू छ होइन, युङ्गर चोक ठुडेपानी छ, यतापट्टिको तागङ भन्ने ऐतिहासिक ठाउँहरू छ, ताक्पा खोला भन्ने झन् आज राम्रो, धाराधिरीमा आज राम्रो होइन, उहाँहरूले चाहिँ अझ सम्वर्धन गर्न सक्यो भने
होइन। म त भन्दैछु यो सबै तपाईँले जे जे नाम भन्नुभयो नि, अब यो हामीलाई पो अहिलेसम्म थाहा छ, अब हामीभन्दा आगामी पुस्ताका हाम्रो नानी बाबु केटाकेटीलाई थाहा हुँदैन नि त। यो चिजलाई त जगेर्ना गर्नु पऱ्यो नि होइन?
पर्यो, एकदमै।
अनि अहिले हामीदेखि नै लागेर त्यो के हो कसो हो त्यसको इतिहास बनाएर होइन, एउटा डकुमेन्ट्री बनाएर यो त इतिहास त राख्नु पऱ्यो नि।
पर्यो पर्यो।
ल, सम्पूर्ण महानुभावहरूलाई यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आम नेत्रावती डोमजोङ 2 नम्बर वडावासीहरूलाई धेरै धेरै शुभकामना। तपाईँहरूको ठाउँमा यस्तो राम्रो चिज बनिरहेको छ, अब यसलाई कसरी जगेर्ना गर्ने हो, कसरी प्रचार प्रसार गर्ने हो, तपाईँहरूकै हातमा छ, तपाईँहरूकै जनप्रतिनिधिको हातमा छ। त्यसैले म लगायत हाम्रो सम्पूर्ण टिमलाई अहिले बिदा दिनुहोस्। नमस्ते।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।